If you don't take risk in your life, your life will be at risk. यदि जिन्दगीमा रिस्क लिनुहुन्न भने त्यही जिन्दगी एक दिन धरापमा पुग्नेछ। यही सिद्धान्तका साथ, यही प्यासन, त्यो एनर्जी र त्यही डेडिकेसनका साथ आज संसार साँगुरिएको छ उनको भिजनको अगाडि। बुवा डेन्टिस्ट, आमा साइकाट्रिस्ट, 3जना दिदी बहिनी र 6जनाको परिवार। भएको छ चमत्कार र जसले गरे फेसबुकको आविष्कार हो। म कुरा गर्दैछु the one and only Mark Zuckerberg, पुरा नाम Mark Elliot Zuckerberg, co-founder and CEO of Facebook. नमस्कार, म राकेश बोल्दैछु र यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। सधैँ चाहिँ म आज फेरि हजुरहरू सामु उपस्थित भइसकेको छु एउटा नयाँ जल्दो बल्दो टपिक लिएर। र आजको टपिकमा हामी कुरा गर्नेछौँ फेसबुकको बारेमा। आजको टपिकमा हामी कुरा गर्नेछौँ मार्क जकरबर्गको बारेमा। र आजको टपिकमा हामी कुरा गर्नेछौँ एकजना यस्तो बिलियनियर, यङ्गेस्ट बिलियनियर जसले तहल्का मचाएको छ यही संसारमा। मार्कको पुरा नाम मार्क एलियट जकरबर्ग हो र उनको जन्म भएको थियो 14 मे 1984मा अमेरिकाको न्युयोर्क सिटीमा। मार्कको बाल्यकालको कुरा गर्नुपर्दा मार्क सानैदेखि कम्प्युटरमा रुचि राख्थे र उनका बुवाले पनि मार्कलाई सानैदेखि कम्प्युटरमा सक्दो ट्रेनिङ दिन्थे। तर पछि आफू व्यस्त भएको कारणले गर्दा मार्कका बुवाले मार्कलाई एउटा प्रोफेसनल कम्प्युटर ट्युटर हायर गरेर भए पनि मार्कको आफ्नो प्यासनलाई पुरा गर्नको लागि सपोर्ट गर्न कहिल्यै पनि छोडेनन्। जब मार्क 12 वर्षका थिए, उनले 12 वर्षको उमेरमा, त्यो सानो उमेरमा एउटा कम्प्युटर सफ्टवेयरको डिस्कभरी गरेका थिए। त्यसको आविष्कार भयो र नाम दिए जकनेट भनेर। यदि तपाईँहरूले सोध्नुहुन्छ यो जकनेट भनेको के हो र यसले कसरी काम गर्थ्यो भनेर सोध्नुहुन्छ भने, जसरी आजको समयमा हामी फेसबुक मेसेन्जर थ्रुबाट मेसेजहरू आदान प्रदान गर्ने गर्छौँ, एक अर्कासँग कुरा गर्ने गर्छौँ, त्यो बेला जकनेटले पनि त्यसरी नै काम गर्थ्यो। उनले एज अ फन आफ्नै घर परिवारमा युज गर्छु भनेर बनाएका थिए। तर उनका बुवाले यति मन पराए त्यो सफ्टवेयर, उनले आफ्नै अफिसमा स्टाफहरूलाई सिकाए कि यो सफ्टवेयरको थ्रुबाट हामीहरू कुरा गर्न सक्छौँ, डक्टर अपोइन्टमेन्ट बुक गर्न सक्छौँ भनेर मार्कका बुवाले आफ्नै स्टाफहरूलाई त्यो सफ्टवेयरको बारेमा ट्रेनिङ पनि दिएका थिए। 12 वर्षको उमेरमा बच्चाहरू खेल्न सिक्छन्, खेल्न जान्छन्, कम्प्युटर भन्ने के हो भन्ने कुराको नलेज हुँदैन, कम्प्युटर गेमको त कुरै जाओस्, कुरै छोडिदिनुहोस्। तर मार्कले कम्प्युटर गेम्सहरू बनाउँथे, भिडियो गेम्सहरू बनाउँथे। हेर्नु कति ट्यालेन्टेड बच्चा, सानैदेखि भनिन्छ नि हुने बिरुवाको चिल्लो पात भने जस्तै गरी सानैदेखि मार्कले आफ्नो चमत्कार देखाएका थिए। र अब जाउँ हामी मार्कले पढेको युनिभर्सिटीको कुरा गर्नको लागि। यहाँ त झन इन्ट्रेस्टिङ स्टोरी लुकेको छ। युनिभर्सिटीको कुरा गर्नुपर्दा मार्कले हार्वर्ड युनिभर्सिटी जोइन गरेका थिए र हार्वर्ड युनिभर्सिटी भनेको संसारकै सबैभन्दा बेस्ट युनिभर्सिटीमा त्यसको नाम आउँछ र त्यहाँ एडमिसन पाउन त्यति सजिलो छैन। पैसा मात्रै भएर पनि एडमिसन पाउन सकिँदैन। यसको लागि त हामीले कम्पिटिसनमा भिड्नुपर्छ, लड्नुपर्छ, नाम निकाल्नुपर्छ, तब हुन्छ तपाईँको एन्ट्री हार्वर्ड युनिभर्सिटीमा। मार्कले हार्वर्ड युनिभर्सिटी 2002मा जोइन गरेका थिए र आफ्नो चमत्कार 2002बाटै मार्कले देखाउन थालेका थिए। एक दिन के भयो भने मार्कले जिस्किँदै फेरि एउटा अर्को सफ्टवेयरको आविष्कार गरे, जसलाई दिए नाम फेस मास्क भनेर। के हो त्यो फेस मास्क भनेको? यसबाट के गर्न मिल्थ्यो भने एउटा अनुहार अर्को अनुहारसँग कम्पेयर गर्न मिल्थ्यो, हट र नट भनेर कम्पेयर गर्न मिल्थ्यो हैन। तर त्यो त्यति धेरै लामो समयसम्म चलेन र 2004मा फेब्रुअरी 2004 मा भयो फेसबुकको आविष्कार। र फेसबुकको आविष्कार हुनुभन्दा अगाडि एउटा सानो इन्ट्रेस्टिङ अर्को सानो कथा लुकेको छ जसले तपाईहरुको मन अवश्य छुनेछ। भयो के भन्दा मार्क जुन होस्टेलमा बस्थे, आफ्नो कोठामा बस्थे, मार्कले आफ्ना बेस्ट फ्रेन्डहरूलाई फोन गरेर भने, केटा हो, मैले एउटा नयाँ बिजनेस आइडिया तिमीहरूसँग सेयर गर्नु छ, आओ भरे मेरो कोठामा यसो बसेर सल्लाह गरौँ भन्दा मार्कले 5 जनालाई फोन गरेर बोलाएका थिए। तर 5 जनामा जम्मा 2 जना मात्रै आए र तिनीहरू 3 जना मिलेर गरे फेसबुकको आविष्कार। तर जति मान्छे त्यहाँ आएनन् नि, उनका साथीहरू 3 जना आएका थिएनन्। अब हेर्नुहोस् के भयो त्यहाँनिर, जो 2 जना आए उनीहरू भए बिलियनियर र जो 3 जना आएका थिएनन् नि आज भएका छन् जस्ट फेसबुकको युजर। र मार्कले 23 इयर्स, 23 वर्षको उमेरमा वर्ल्डमा रेकर्ड राखे यङ्गेस्ट बिलियनियर भएर। 2004 देखि 2012 यो जुन 8 वर्षको जर्नी छ नि, यो 8 वर्षको जर्नीमा फेसबुकको नेटवर्क अथवा युजर भनेको लगभग मोर देन 1 बिलियन पुगिसकेको थियो। मार्कले फेसबुकको डिस्कभर गर्दा, आविष्कार गर्दा धेरै मान्छेहरूले पत्याएका थिएनन्, भन्ने गर्थे, डाउट गर्ने गर्थे, यो चल्दैन, यो हुँदैन, यस्तो कहाँ हुन्छ र भनेर यस्ता विभिन्न च्यालेन्जेसहरू, अब्सटेकल्सहरू कति आए कति आए, तर मार्कले कहिले पनि पछि हटेनन्। मार्कले भन्थे, I will not success immediately but one day definitely भनेर यस्ता पावरफुल पावरफुल वर्डहरू भन्थे र एक दिन गरेर देखाउँछु भन्थे र फलस्वरूप उनले गरेर पनि देखाए। मार्कलाई विभिन्न ठुला ठुला कम्पनीहरूबाट अप्रोच आयो, अफर आयो, भन्थे मार्क मेरो कम्पनीमा आएर काम गर, म तिमीले यति धेरै पैसा पे गर्छु, तिम्रो फेसबुकको मलाई बेच, म किन्छु भनेर भन्दा मार्कले बेचेनन्, सुनेनन्, भन्थे म गर्छु, गरेर देखाउँछु, यो संसारको सेरोफेरो बदलिनेछु, चेन्ज गर्नेछु भनेर भन्थे र हिस्ट्रीमा त्यही कुरा रेकर्ड भएको छ। र अर्को एउटा इन्ट्रेस्टिङ कुरा मार्कबाट हामीले के सिक्न सक्छौँ भन्दाखेरि, हुन त मार्कबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। अब मैले यो सानो भिडियोमा सबै कुरा त म भन्न सक्दिनँ समयको अभावले गर्दाखेरि, किनभने मार्कको बारेमा र फेसबुकको बारेमा कुरा गर्नु पर्यो भने यो होल दिन बित्छ। तर छोटकरीमा म मार्कले भनेका सर्टन पोइन्ट्सहरू म तपाईँहरूलाई आज भन्नेछु, जुन पोइन्ट्स हरेक समय मेरो दिमागमा यस्तो एउटा कन्क्रिट नलेज भएर बसेको छ कि जसले मलाई लाइफमा अगाडि बढ्नको लागि धेरैभन्दा धेरै मद्दत पुर्याएको छ र आशा राख्दछु कि हजुरहरूलाई पनि सायद यो पोइन्ट्सहरू मनपर्छ होला। नम्बर 1, लाइफमा यदि अगाडि बढ्नु छ भने सर्वप्रथम सबैभन्दा कुरा you have to take a risk. जिन्दगीमा यदि रिस्क लिनुहुन्न र डराउनुहुन्छ भने लाइफमा कहिले पनि प्रगति गर्नुहुन्न, नम्बर 1। र नम्बर 2, मार्कले भनेका छन् always stay in learning mode. हेर्नुहोस्, कहिलेकाहीँ काम गर्दा गर्दै मिस्टेक हुन्छ, कहिलेकाहीँ तल परिन्छ, लडिन्छ। यसको मतलब यो होइन कि फेरि उठेर अगाडि बढ्न सकिँदैन, अवश्य उठेर अगाडि बढ्न सकिन्छ। त्यो हिम्मत, त्यो जागर, त्यो एनर्जीको साथ फेरि अगाडि बढ्न सकिन्छ। तर नेभर एभर गिभ अप, कहिले पनि गिभ अप गर्नु हुँदैन र त्यो भिजनलाई लिएर अगाडि बढ्नुपर्छ र फोकस भएर काम गर्नुपर्छ र यो कुरालाई हामीले सधैँभरि लाइफमा इम्प्लिमेन्ट गर्नुपर्छ। That's how you actually become successful. र नम्बर 3, सबैभन्दा इम्पोर्टेन्ट कुरा, you need to have that passion. हेर्नुहोस्, प्यासन बिना केही पनि हुँदैन। जब त्यो प्यासन, त्यो जुनुन हुन्छ नि, संसार बदलिन्छ। तपाईँहरूलाई हेट गर्छन् मान्छेहरूले, मन पराउँदैनन्, डजन्ट म्याटर। वान डे त्यही हेट गर्ने मान्छेहरू तपाईँलाई सपोर्ट गर्छन्। एउटा सानो कोटेसन म हजुरहरूलाई भन्न चाहन्छु, सेयर गर्न चाहन्छु। धेरै अगाडि सुनेको थिएँ र मलाई एक्चुअली सेयर गर्न मन लागेको छ। People will hate you, people will rate you, and people will try to shake you, but the confidence and the belief you have within yourself will one day make you. र आशा राख्दछु कि हजुरहरूलाई यो भिडियो मन पर्यो होला। के सिक्नुभयो त आज मार्कको यो सानो बायोग्राफीबाट? अवश्य कमेन्टमा लेख्नुहोला। फिडब्याक र कमेन्ट्स त अलवेज welcome नै छ। र जाँदा जाँदै फेरि बाचा राख्दछु कि हजुरहरूलाई फेरि भेट्न आउँदैछु एउटा नयाँ जल्दो बल्दो टपिक लिएर। हो, आजको लागि यति नै। म राकेश हजुरहरूबाट बिदा लिन चाहन्छु र यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला र लाइक र सेयर त अवश्य गर्दै हुनुहुन्छ। So guys, one more time, thank you so much for watching this channel again र फेरि पनि आउनेछु। नमस्कार।